ल्याप्ची लगा।
ए ल्याप्चे लाउनु पर्दैन क्या हजुर पनि के भने इमान्दारी छ नि यसको दाजुभाइ, धेरै टेन्सन नगर।
त ब्याज चाहिँ 36% तिर्नुपर्छ नि।
अब के गर्नु त, अब त्यो खाली भयो भने त जानु त पर्यो।
ठिकै छ, नभए मेरो यही सुन सुन भयो भने राखेर
के कुरा गर्छ त? घर तिम्रो नाममा छ, जग्गा तिम्रो नाममा छ, के गर्ने बुढी?
इच्छा बाबुआमा बिमारी।
केही राख्ने छ भने लिएर आऊ।
ओम नमो भगवते वासुदेवाय। जय श्री कृष्ण, जय श्री कृष्ण, जय कृष्ण।
नमस्कार काजी साहब, नमस्ते म्याम।
नमस्कार नमस्कार।
नमस्ते नमस्ते, बस। कति कामले आयो बाबु?
यति काम ल्याएको, काम घुम्दा घुम्दा सन्चै हुनुहुन्छ?
अँ ठिकै छु। तिमी त आज बिहान बिहानै आइपुग्यौ।
यसो घुम्दै आएको नि गाउँघरतिर।
जुत्ता चाहिँ तल खोल न,
ए हो ल,
कसको छोरो हो यो?
यो उ त्यो तल्लो घर डल्लेको छोरो।
ए म त तल्लो गाउँतिर नगए पनि धेरै भइसकेको छ, यत्रो भइसकेको छ यो त।
ए अब त जवानी भइसक्यो नि के,
बाले देख्नु भएको थिएन होला पहिला,
फुत्रो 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 हिँड्दा।
म त्यतातिर गएकै छैन बाबु।
हो र?
अनि
हजुर त घरमा बसेको देख्नु त अनि, कहिले कता कहिले कता, घरकै त हेरविचार छैन हजुरलाई, कहाँबाट देख्नु त?
कहाँबाट कति कामले के गर्न आयो बाबु?
यसो सानो काम यसो बाहिरतिर जाने सिलसिलो गरेको थिएँ, अनि कति यसो पैसा पुगेको थिएन, यसो बाले सहयोग गर्नुहुन्छ मद्दत गर्नुहुन्छ कि भनेर छिरेको थिएँ।
अँ अँ ए कति पढेछौ बाबु?
पढ्न त धेरै पढेँ होइन, पढ्दा पढ्दै इन्डियातिर धसाउन गयो, कहाँ पढ्नु
ए बाबु पैसाको त कुरा नगर, अहिले पैसा साह्रै गाह्रो छ यहाँ, समय परिस्थिति यस्तो छ बाबु, के गर्नु पैसा भनेको कुरो अहिले कतैबाट केही छैन।
त्यो त हो। अब अलि पुगेको थिएन, अब खाली भए पनि जाउँ भनेर अब घर परिवारमा अलि त्यो साथी मद्दत मागेको पनि भएन होइन, अनि काजी साहबले दिनुहुन्छ कि भनेर यसो मद्दत माग्न।
कति चाहियो तिमीलाई?
धेरै होइन, 1-1.5 लाख रुपियाँ चाहियो।
के गरी तिर्छौ त बाबु त्यत्रो पैसा? मैले दिएँ रे एकछिन सम्झ, म के गरी तिर्छौ?
के गरेर तिर्नु नि काजी भए, अब गइन्छ कमाउन, कमाएर तिरौँला नि त।
केही बन्दकी त राख्नुपर्छ फेरि। के छ? घर तिम्रो नाममा छ, जग्गा तिम्रो नाममा छ, अनि
छैन, बन्दकी राख्नै पर्ने हो बा।
नत्र अनि कसरी तिर्छौ त बाबु, पैसा छैन। हामीसँग नि त्यो बन्दकी राखेर हामीले पनि निकालिदिने हो पैसा, अनि कसरी दिने त बाबु, छैन नि पैसा हामीसँग त, छ त?
अब त्यस्तो त ल, अब के गर्नु त, चाहिएको थियो, आवश्यक परेको थियो होइन। अब के गर्नुहुन्छ त, अब तपाईँको विचार इच्छा?
के गर्ने बुढी?
ल मलाई पनि के गर्ने भन्ने सोच्नुहुन्छ हजुर, पैसा कहाँ छ त दिनलाई?
अब यसै गरी सबै चिल्लो घस्न गाउँघरका सबै आउँछन्, तँलाई थाहा छँदैछ, जान्छन्। आजसम्म कसैले तिर्न आएको थाहा छैन मलाई।
होइन बा, म झुटो बोल्दैन होइन, मलाई झुटो बोल्न पनि आउँदैन होइन। दुःख पाएको छोरो हो, नेपालमा केही भएन होइन, इन्डियातिर गएको पनि अब भाँडासाँडा माझेर पैसा खाँचे कमाए पनि भएन होइन, बाबुआमा बिमारी होइन,
त्यो त बुझेँ कान्छा बुझेँ, तर हामीसँग त पैसा छैन नि त, कहाँबाट दिने त, छैन हामीसँग पैसा अहिले।
अनि अब कसै गाउँलेले गरेनन् तैँले दिन सक्दैनस् भन्छन् होइन। अब विश्वास गर्ने मान्छेले पनि विश्वास तोडेर जाँदो रहेछन्, साथीले कति त्यस्तै गरे होइन, उनीहरूलाई चाहिएको बेला गरे, हामीलाई मलाई चाहिएको बेला गरेनन्, बाले गर्नुहुन्छ कि भनेर आएको थिएँ होइन। अब
ल यहाँ हेर त, यहाँ हेर्न, यहाँ राखेको छु मैले अघि भर्खर पनि हेरेको थिएँ। हेर त यहाँ मान्छे ऋण लाने मान्छेको नाम हेर कति छ, एकजनाले फर्काएको छैन।
के भयो,
यहाँ हेर त, यहाँ एकजनाले फर्काएको छैन।
अनि हामी चाहिँ कहाँबाट ल्याएर दिने त बाबु?
अनि कहाँबाट ल्याएर दिने?
अब तिमीले त आयौ एउटा सम्झेर दिनुहुन्छ भनेर आयौ, अब फुत्त झिकेर दिने पैसा कहीँ छैन। कि त्यस्तो केही राख्ने छ भने लिएर आऊ, त्यो राखेर पैसा निकालिदिन्छु।
तिम्रो बाको नाममा छ जग्गा?
बाको नाममा छ, बाँकी नाममै छ।
बा कहाँ छन् नि अहिले?
बा खै गाउँतिर कता जानुभएको डुल्न।
ल अहिले चाहिँ मलाई त्यति फुर्सद छैन होइन, भोलि पर्सितिर एकचोटि बालाई पनि लिएर आऊ, बासँग पनि तिमी पनि आऊ, सँगै बसेर कुरा गरौँला।
अब बा खालि रक्सी खाएर हिँड्छ नि, बालाई के भन्नु, बालाई भने के जान्छ काजी साहब जा यसो यसो भन्नुहुन्छ, के भन्नु बालाई, खालि ढोकेर मात्रै हिँड्छन् बा, र आमा पुनपुर हातमा आएर बस्छन्।
सुन्नु न हजुर, के गर्नु है, अब मनै त्यस्तै छ मेरो, अब कसैको दुःख देख्नै सक्दिनँ भनिहाल्छ। अब के गर्नु त, अब ऋण त तिर्ला नि त, जसरी भए पनि बाहिर जान लागेको रहेछ।
तिरौँला नि काजी साहब, अब के गर्नु, अब दुई पैसा हो केही होला, घर परिवार राम्रो होला भनेर खाली भए पनि जान्छु भनेर कसिया छु होइन।
यो खाडी भन्ने शब्द सुनेपछि मेरो टाउको फुटेर आउँछ बाबा, टाउको फुटेर आउँछ।
अब के गर्नु त बा, अब धेरै पढे लेखेको भए जापान अमेरिका अस्ट्रेलिया जानुहुन्थ्यो, के गर्नु।
अब गरिबको छोरो पऱ्यो, पढ्ने बेला बाबाको दुःख नसकेर इन्डियातिर भाँडा दस्न गयो। अब के गर्नु त, अब त्यो खाली भयो भने त जानु त पऱ्यो।
के गर्ने त सुनिछु न, अब सबैजना त्यस्तै हुन्छन्। अब हामीले दिन्छ एउटा ऊ आर भरोसाले त ठुलो रुखको ओता लायो भने एउटा छारी पाइन्छ भनेर त आएको होला त। ठिकै छ, नभए मेरो यही सुन सुन भयो भने राखेर
के कुरा गर्छे त? बल्ल बल्ल जोडेको नौगेडी दिएर अर्का छोरालाई विदेश पठाउनु कुरा गर्छे। त साउदी जाने नै भइस् त बाबु।
के गर्नु त बा, जानु पऱ्यो नि घर परिवारको लागि। यसो भन् के गर्नु छ, घरमा सबै दुःख बिमारी छन्, कसको दुःख कसको मुख हेरेर बस्ने हो र। आमाले पनि टाउको दुःख बाबु भन्छन्, बा खालि त्यही हो।
अनि साउदीमा अर्काको देशमा गएर त्यो भेडा हेर्न तयार भइस्, ढल सोर्न तयार भइस्, आफ्नो देशमा बसेर कुटो कोदालो गर्छु, कृषि काम गर्छु भन्ने तेरो दिमागमा आएन।
अब के गर्नु त बा, अब के गर्नु त, सबैले त्यही बाहिरकै बाटो देखाउँछन्, के गर्नु त अब। यहाँ गएर पनि राम्रो आम्दानी छैन, जता पनि डुबेकै छन्।
अनि दाइ त छ भन्दैछ नि त होइन तेरो?
दाइ त छैन र उता त खै कता जानुभएको दाइ, तलतिर कामतिर छ भन्दै जानुभएको थियो कि कता जानुभएको नि दाइ पनि। अब के गर्नु त, अब दाइ पनि अब बेसे गरेर अब आफ्नो घर जम गरेर बसेको छ होइन।
ए अब के
के गर्दैछ दाइले?
खै दाइ खै कता कपुसतिर काम गर्छु भन्दै हुनुहुन्थ्यो दाइ। अब
दाइ पनि के आइदिए भए हुन्थ्यो सँगसँगै?
खै ए दाइ पनि आइपुग्यो त, तल
ए भाइलाई खोज्दै आएको थिएँ म, भाइ त यता पर्छ। नमस्ते जिमाल बा।
नमस्ते, बस।
भर्खर यसको नाम लिएको थियो, ट्याप्याक्क आइपुग्यो।
ट्याप्लकै आइपुग्यो। दाइको आयो लामो रहेछ नि,
के भन्छ यसले?
आयो त लामो रहेछ।
जे होस् दाइले तँलाई माया चाहिँ गर्दो रहेछ है, किनभने खोज्दै खोज्दै भए नि आयो नि त।
आयो गर्छ नि, किन नगर्नु, दाइको माया नभएको त भाइ कहाँ बाँच्छ त नि।
भाइ त विदेश जानु पर्यो, अलिकति पैसा चाहियो भनेर आएछ बाबु। अनि अब के गर्ने, हामीसँग पनि छैन भनेको, तैपनि अब जसरी भए पनि हजुरहरूले मिलाउनु पर्यो भन्छ। अब के गर्ने हो त बाबु अब?
अब भाइलाई बाहिर पठाउनु त मैले पनि कोसिस गरेको, अब घर व्यवहार गर्दाखेरि अब यताउता चाजोबाजो मिलाउँदाखेरि मसँग नि अलिअलि पैसा भएन। अनि मैले यसो त्यहाँ जा नि त, यसो कुरा गर के रहेछ, तैँले कुरा गरेर भएन भने म आउँछु नि त भनेर पठाएको थिएँ। अनि आएछ पनि, यसो खोज्दै जाँदाखेरि ठिकै आएछ। अनि त्यही त अब बाहिर जान्छु भन्छ, बाहिरै गएर दुःख गर्छु भन्छ, ऋण हालिदिने पैसा कसैले पनि भएन। त्यही भएर अब हाम्रो चल्दो बल्दो गाउँको यसो चिनजान चाहिँ हाम्रो जिमाल बा जिमाल आमा नै हो भनेर चाहिँ पठाइदिएको थिएँ मैले। के कुरा गर्छ त अनि?
खोइ आयो पैसाले भन्छ, कुरोकानी केही मैले बुझेको छैन। अब यसको गार्जेन कोही आएको छैन, कसरी चटक्कै बिर्सेर दिनु? यहाँ तिर्दै तिर्दैनन्, दिएर पठाएपछि यही लिस्ट देखाइरहने मैले त।
ए हजुर चिन्ता नगर्छु नि त, अब यो तल्लो घर माथिल्लो घरको हो, कहिलेकाहीँ सरसापट त चलिहाल्छ नि।
ए
यस्तो हो क्या बा, अरू अरू घोडा चढ्यो भने आफू धुरी हामी धुरी चढ्ने खालको मान्छे होइन क्या।
अब
हामी त आज दिन्छ भने भोलि पर्सि कमाएर दिन्छौँ, बरु ब्याजै सहित दिउँला बा, त्यस्तो होइन।
ल ल बाबु चिन्ता नगर, म जसरी भयो।
ल पक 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 तेरो दाइसँग सोध्छु, तँ त यहीँ बस्छस् नि होइन बाबु?
सोध्नु
घरमा यहीँ बस्छस्।
म त यहीँ बस्छु, घर व्यवहार गरेको छु।
ल भाइको लागि त जमानी बसिदिन्छस् त?
अब भाइ बाहिर पैसा खर्च नगरिकन त्यही पैसा ऋण मागेर चाहिँ बाहिर जान्छु भन्यो भनेदेखि म बस्छु। त्यो पैसा मागेर यताउता जाने हो भनेदेखि चाहिँ म बस्दिनँ। पैसा यो मागेर बाहिर जाने प्रोसेस चालिसकेपछि पासपोर्टमा ल ठ्याक्क अब यति गते छ भनेपछि बल्ल पैसा लिन आउनु, अनि त्यो भएर चाहिँ दिनु, म बस्छु यहाँ, काहीँ तल माथि हुँदैन।
दाइ, मैले भिजा लगाइसकेको छ कि, भिजा झर्ने बित्तिकै जाने हो म।
अब मेरो मुख हेरेर दिँदाखेरि पनि केही फरक पर्दैन। म चाहिँ अब घर व्यवहार चलाएर बसेको मान्छे हो। अब उसले चाहिँ किनकि अब हिजोको दिनमा बिग्रेर हिँड्यो, अब आज भन भोलि भन बिहे गर्नुपर्छ, आफ्नो खुट्टामा त उभिनु पर्यो। त्यही भएर अब आफूसँग पैसा छैन हालिदिनलाई, अनि यसो कुरा गर्न पठाएको, केही फरक पर्दैन, म यहाँ हुन्छु, ढुक्काले दिँदा हुन्छ।
ल ठिक छ, यसले 1,50,000 रुपियाँ मागेको छ, यसले तिरेन भने तैँले तिर्नुपर्छ नि।
म तिर्छु तिर्छु तिर्छु।
फेरि तिरिनस् भने तेरो घरबार उठीबास लाउँछु नि फेरि मैले।
मेरो घर व्यवहार अहिले अलिकति नाजुक छ, त्यो सक्ने बित्तिकै उसले दिएन भने पनि म दिन्छु। ल
ल यहाँ ल्याप्च्यान, यहाँ ल्याप्च्यान, ल्याप्ची लगा।
ए ल्याप्चे लाउनु पर्दैन क्या हजुर पनि, के भने त्यति पैसाको पनि ल्याप्चे
खै
मैले सबै लेखिसकेको छ, ल्याप्ची लाउनलाई के भयो त?
लाउनु पर्छ? पर्दैन, इमान्दारी छ नि यसको दाजुभाइ, मैले बुझेको छु नि। तर एकछिन त मैले उसलाई पनि गाली गरेँ नि है।
एकछिन गाली गर्नुभयो दिन्छौँ।
टेन्सन नगर। ए हजुर
ल ठिक,
अब विदेश, अब काजी बाले यसो पैसा दिएछ विदेशतिर पठाएको थिएँ भनेर मैले भुल्दैन होला पक्कै पनि होइन। 2 वर्षको लागि गएको होइन, म पैसा पठाइदिइरहन्छु दाइलाई, म बाहिर भए पनि दाइले दिन्छ।
ल ल टेन्सन नगर, अब धेरै टेन्सन नगर।
तर ब्याज चाहिँ 36% तिर्नुपर्छ नि, तिमीहरूले याद गर नि फेरि।
मैले हेर्नु काजी बा, मैले तपाईँलाई भनेको टाइममा मेरो 2 वर्षको भिजा छ, मैले भिजा लगाइसकेको छु, भिजा झर्ने बित्तिकै मेरो फ्लाइट हुन्छ होइन। यति तारिकको थाहा छैन, फोनमा म्यासेज आउँछ, कल आउँछ, म गइ हिँडिहाल्ने हो होइन। मैले तपाईँलाई अब 1 लाख 1.5 लाख रुपियाँ पैसा लिइसकेपछि अब मैले उहाँ गएर अब पैसा तिर्ने हो, पैसा कमाउने हो, पैसा कमाइसकेपछि अब हजुरको कति महिना महिनामा एक महिना त तलब पठाइदिन्छु, अनि दाइले हजुरलाई दिनुहुन्छ।
हेर भाइ, तँ पनि अब यहाँ बुझिस् नि ब्याज कसरी तिर्नुपर्छ के गर्नुपर्छ भनेर। यहाँ तैँले जाने बित्तिकै आएको तलबदेखि यहाँ सुरु गर पठाउनलाई।
अँ
अहिलेलाई म पैसा झिक्दिन्छु, उहाँले दिनुहुने भयो मेरो मुख हेरेर।
अँ
अब तैँले पनि तलमाथि नगर, उहाँले पनि अब दिनुहुन्छ। मैले उसलाई पठाएको, तपाईँलाई तलमाथि केही पनि हुँदैन, मेरो मुख हेरेर दिँदा केही फरक पर्दैन।
ल बुढी त्यहाँ कन्तुरको पैसा झिकेर ल्यायो, भित्रबाट तमाकु पनि हालेर लिएर मलाई तमाकु खानु मन लाग्यो।
ल टेन्सन नगर है।
ल त्यही कुरा हो अब।
ल तिमीहरू भोलि बिहान आउनु जा, भोलि बिहान आउनु।
ल है त, ल हामी भोलि बिहान गयौँ, सुनिस् नि कान्छा तैँले।
अँ
अँ मैले सुनेँ।
ल है त, ल
ल हस्
अँ ल ल भोलि बिहान
ल लाग्यौँ है त हामी
काजी
आउनु पैसा लिन।
अहिले।
हस्,
ल ल नमस्ते।
ल नमस्ते।
ल काली भाइ नमस्कार।
ल म पनि गाउँतिर जान्छु, काम छ मेरो।